डान्सरलाई खाजा प्रायोजन गर्नुभएको छ थापा होटलले। त्यसै गरी हामीलाई यो स्टेजबाट प्रत्येक दिन स्टेज छोड्ने प्रतिस्पर्धीको लागि अब एसियन फुड प्रोडक्ट लिमिटेडले एक प्याकेट चाउचाउ पनि स्पोन्सर गरेको छ गिफ्ट ह्याम्परको रूपमा। त्यसैगरी हामीलाई गाया छाप डिटर्जेन्ट पाउडरले पनि यो स्टेज छोड्ने प्रतिस्पर्धीको लागि गिफ्ट ह्याम्पर प्रदान गरेको छ। एसियन फुड प्रोडक्ट लिमिटेडका एरिया सेल्स अफिसर प्रकाश केसी हुनुहुन्छ, उहाँप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। आज स्टेज छोड्ने प्रतिस्पर्धी भाइ बहिनीहरू, यो तपाईँको अन्त्य नभएर सुरुवात पनि हो। एउटा प्लेटफर्म रहेको थियो, तपाईँको आगामी करियर अझ उत्कृष्ट बन्नेछ, सबल बन्नेछ। यो प्लेटफर्मले तपाईँको क्षमतालाई अझ बलियो बनाउन सहयोग गरेको छ, त्यो विश्वास हामीले लिएका छौँ। हामीमाझ प्रथम कपिलवस्तु डान्स स्टारका संयोजक असीम कणेल छेत्रीज्यूको पनि आगमन हुँदैछ। तपाईँलाई म जानकारी गराउन चाहन्छु, यदि तपाईँ अझै पनि फिस टनेल जलपरीको अवलोकन गर्नुभएको छैन भने एकपटक अवश्य पनि त्यसको अवलोकन गर्नुहुनेछ। हामीले त अवलोकन गरिसकेका छौँ प्रत्यक्ष रूपमा कस्तो हुँदो रहेछ जलपरी फिस टनेल, त्यो तपाईँहरूले पनि हेर्नुहोला, कतै छुट्नुहोला। फेरि यो महोत्सवको प्रमुख आकर्षण त्यो पनि रहेको छ। सँगै तपाईँ सपरिवार आउनुभएको छ, सँगै गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनुभएको छ भने पनि त्यो अग्लो पिङमा गएर भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। म देखिरहेको छु युवा युवती पनि हुनुहुन्छ, बुबा आमा पनि हुनुहुन्छ। कति बेला पल्सा भन्ने एउटा केटो आउँछ र नाच्छ भन्नुभएको छ, उहाँ आउँदै हुनुहुन्छ। हाम्रा भाइ बहिनीहरूको प्रस्तुति पनि हेरिसक्नु भएको छ, दिनभरि आएर धैर्य धारण गर्नुभएको छ। त्यसको लागि सम्पूर्ण तपाईँ सम्पूर्णको लागि एकपटक आफै आफ्नो लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। हामीमाझ थुप्रै स्टलहरू रहेका छन्, ती स्टलमा गएर तपाईँले आफूलाई आवश्यक सामग्री पनि खरिद गर्न सक्नुहुनेछ। बुबा आमाले भोक लाग्यो भन्दै हुनुहुन्छ भने हाम्रो दायाँ बायाँ स्टेजको दायाँ बायाँ स्वादिष्ट भोजनका स्टलहरू पनि रहेका छन्, त्यहाँ गएर तपाईँलाई मनपर्ने भोजन ग्रहण गर्न सक्नुहुन्छ। कपिलवस्तुको प्रसिद्ध थारू परिकार पनि त्यहाँ तपाईँले पाउन सक्नुहुनेछ। त्यो पनि स्वादिष्ट थारू परिकारको स्वाद लिन पनि नबिर्सिनुहोला, फेरि यस्तो मौका सधैँ आउँदैन है। हामीमाझ सांस्कृतिक संयोजक आउने क्रम जारी नै रहेको छ। उहाँ आइसकेपछि हामी यो रिजल्ट पब्लिस गर्नेछौँ। म देखिरहेको छु थुप्रै आदरणीय व्यक्तित्वहरू, उहाँहरू सम्पूर्णप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यति मिठो साउन्डबाट सहयोग गर्ने बारगङ्गा साउन्ड, त्यसै गरी हामीलाई रात दिन सुरक्षा दिने सुरक्षाकर्मी, स्वयंसेवक सम्पूर्णप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई संरक्षकत्व प्रदान गरिरहनु भएको छ नेपाल उद्योग व्यापार महासङ्घ, नेपाल उद्योग व्यापार महासङ्घ लुम्बिनी प्रदेश, त्यसै गरी बारगङ्गा नगरपालिका, उहाँहरूप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई देश विदेशमा हाम्रा यी गतिविधिहरूलाई प्रचार प्रसार गरिरहनु भएको छ विभिन्न माध्यमबाट। म उहाँहरूप्रति पनि हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। हामीलाई मिडिया मार्फत सहयोग गरिरहनु भएको छ, प्रचार प्रसार गरेर मिडिया पार्टनरको रूपमा जोडिनु भएको छ सामुदायिक टेलिभिजन बुद्ध आवाज, जो अहिले लाइभ पनि गरिरहेको छ। त्यसै गरी सामुदायिक रेडियो बुद्ध आवाज 89.6 मेगाहर्ज, त्यसै गरी सामुदायिक रेडियो बारगङ्गा 90.6 मेगाहर्ज, त्यसै गरी सामुदायिक रेडियो मायादेवी 106.1 मेगाहर्ज, त्यसै गरी हटबिट FM 91.3 megahertz, त्यसै गरी बुद्ध दर्पण दैनिक, बुद्ध आवाज साप्ताहिक, लुम्बिनी दर्पण साप्ताहिक, त्यसै गरी Palikapatra.com, Mayadevi online.com, Waikheri online.com, Abhi times.com, Sajhakura.com, Lumbini Darpan.com, Janahit online.com, Lumbini hub.com, press party online.com, त्यसै गरी मायादेवी news.com, हाम्रो पाइला.com, साझा डायरी.com। तपाईँ सम्पूर्ण मिडिया हाउस, मिडिया सञ्चालकप्रति पनि हामी हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई विशेष सहयोग गर्ने कक्षपति सप्लायर्स जो रेडबुलको आधिकारिक विक्रेता रहेको छ, त्यसै गरी ग्लोसी पेन्ट, उहाँहरूप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी म जानकारी गराउन चाहन्छु, हामी माझ धेरै बुबा आमा पनि आउनु भएको छ। तपाईँहरू पुण्य प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो यस क्षेत्रमा रहेको मधुवनमा भगीरथी गौ संरक्षण विकास केन्द्र कपिलवस्तुले श्रीमद् भागवत धनधान्याञ्चल ज्ञान महायज्ञ एवं भगीरथी गौ संरक्षण महोत्सव पनि हिजोदेखि सञ्चालन गरिरहेको छ। त्यहाँ गएर पनि श्रद्धालु भक्तजनले पुण्य प्राप्त गर्न सक्नुहुनेछ, जहाँ प्रमुख कथावाचकको रूपमा आउनुभएको छ पण्डित दिनबन्धु पोखरेल। उहाँको मुखारबिन्दुबाट विभिन्न कथा वा पनि श्रवण गर्न सक्नुहुनेछ। त्यसको लागि पनि तपाईँ एकपटक पुग्नै पर्ने हुन्छ। हामीलाई मुख्य प्रायोजन गरेको छ गाया छाप डिटर्जेन्ट पाउडरले, त्यसै गरी टिकट प्रायोजन गरेको छ गाया छापले नै। तपाईँले 100 रुपियाँको टिकट लिनुभयो भने 100 रुपियाँ बराबरकै गाया छाप सरफ प्राप्त गर्न सक्नुहुनेछ। सँगै एकजनाले एक दिनमा लकी ड्र मार्फत साइकल पनि उपहार स्वरूप पाउन सक्नुहुनेछ। त्यसको लागि भने तपाईँ साँझसम्म बस्नुपर्ने हुन्छ। कि थाहा तपाईँकै भाग्यमा त्यो साइकल परेको छ कि सरफसँगै साइकल पनि लान सक्नुहुन्छ कि? घरमा आफ्नो छोराछोरीले मम्मी मलाई के ल्याइदिनु भयो भन्दा साइकल चढेर जाने दिन पनि आउला। त्यसको लागि पनि तपाईँ यो मेला अवधिभर बस्नै पर्ने हुन्छ। सँगै हामीसँग यति बेला मतपेटिका पनि आइसकेको छ। तपाईँहरूले यो रिजल्ट पब्लिस पछि हाम्रोलाई नभएर राम्रोलाई आज भोट दिन सक्नुहुनेछ, आफूलाई मनपर्ने प्रतिस्पर्धीको लागि। हुन त सबैजना टप 10 कन्टेस्टेन्टकै प्रस्तुति निकै दमदार रहेको थियो, उत्कृष्ट रहेको थियो। कपिलवस्तुमा पनि यति दमदार प्रस्तुति हुँदो रहेछ भन्ने हामी प्रत्यक्ष अनुभव गर्न पाएका छौँ। तापनि हामी आफूलाई मनपर्ने, आफूलाई उत्कृष्ट लाग्ने त्यो प्रस्तुतिलाई माया गर्नुपर्ने हुन्छ। त्यो भोट तपाईँहरू खेर फाल्न चाहनुहुने छैन, त्यो हामी आशा र विश्वास गरेका छौँ। हामी माझ यस प्रथम कपिलवस्तु डान्स स्टारका संयोजक मेरो दाई आदरणीय व्यक्तित्व असीम कणेल छेत्रीज्यूको आगमन भएको छ। उहाँलाई परिचित भइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामीमाझ सम्पूर्ण अग्रज व्यक्तिहरू आइपुग्नु भएको छ। म अगाडि आउन आग्रह गर्न चाहन्छु सांस्कृतिक संयोजक शङ्करबहादुर छेत्रीज्यू, त्यसै गरी महासचिव वासुदेव खनालज्यू, सम्पूर्ण निर्णायकज्यूहरू, अतिथि निर्णायकज्यू सम्पूर्ण कृपया स्टेजमा आइदिनुहोला, अगाडि आइदिनुहोला। अब भने हाम्रो रिजल्ट पब्लिस कार्यक्रम हामी सरिक हुनेछौँ। आज हामी माझ टप 10 कन्टेस्टेन्ट प्रतिस्पर्धी हुनुहुन्छ। उहाँबाट को बाहिरिनु हुनेछ? उहाँ बाहिरिए पनि उहाँको आगामी यात्रा अझ सफल हुनेछ। हामी अहिले त्यो शुभकामना दिन चाहन्छौँ। अब भने हामी रिजल्ट पब्लिस कार्यक्रममा रहेका छौँ। कृपया निर्णायक संयोजकज्यूले यस प्रथम कपिलवस्तु डान्स स्टारका संयोजक असीम कणेल छेत्रीज्यूलाई रिजल्ट प्रदान गर्न म हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण अगाडि आइदिनुहोला। सांस्कृतिक संयोजक शङ्कर बहादुर छेत्रीज्यू, त्यसै गरी महासचिव वासुदेव खनालज्यू, हामी माझ टप 10 प्रतिस्पर्धी हुनुहुन्छ। म नाम लिन चाहन्छु प्रशंसा आचार्य, मन्जु घरती, सबिना सुनवार राई, त्यसै गरी रचना भट्टराई, अनुष्का थारू, अर्णव परियार, शैलजा थारू, बिबिसा छेत्री, सन्ध्या परियार र आयुष्मा खनाल। निर्णायक संयोजकज्यूले प्रथम कपिलवस्तु डान्स स्टारका संयोजक असीम कर्णेल छेत्रीज्यूलाई रिजल्ट पब्लिसको त्यो कार्ड दिनुहुनेछ। त्यसपछि उहाँले सांस्कृतिक संयोजकलाई दिइसकेपछि त्यस पश्चात बल्ल म लिनेछु। म आग्रह गर्न चाहन्छु कृपया निर्णायक संयोजक विजय सारूज्यूले डान्स स्टार संयोजक असीम कर्णेल छेत्रीज्यूलाई रिजल्ट दिनको लागि म हार्दिक अनुरोध गर्दछु। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। अब भने डान्स स्टार संयोजक ज्यूबाट सांस्कृतिक संयोजक ज्यूलाई रिजल्ट प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। तत्पश्चात यो रिजल्ट म लिनेछु। मेरो हातमा यो रिजल्ट आइसकेको छ। म सांस्कृतिक सहसंयोजक आदरणीय दाई विकास भट्टराईज्यूलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। मेरो हातमा हिजोको रिजल्ट आइसकेको छ। म एकपटक पुनः स्मरण गराउन चाहन्छु, यो रिजल्ट जसको 60% मूल्याङ्कन र 40% तपाईहरूकै माया, तपाईहरूकै छोराछोरीलाई तपाईहरूले दिएको मायाबाट यो मूल्याङ्कन गरिएको छ। यो मूल्याङ्कन प्रथम कपिलवस्तु डान्स स्टार छनौट गर्नको लागि पनि यही मूल्याङ्कन विधि अपनाइनेछ। मेरो हातमा आजको रिजल्ट आइपुगेको छ। म भाइ बहिनीहरू कृपया तपाईँको त्यो कार्ड अगाडि फर्काइदिएर लगाइदिनु होला। केही डर पनि लाग्यो होला। अनुष्का थारू, तपाईँलाई चाहिँ के लाग्छ, आफू सेफ छु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ? डर कतिको लागिरहेको छ?
धेरै।
धेरै डर लागेको छ। डराउन भएन नि त। म सानो नानीलाई सोध्छु, बिबिसा छेत्री, तपाईँ आजको यो दिनबाट सेभ हुन्छु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
अवश्य पनि। हाम्रो चाहना त तपाईँ सम्पूर्णलाई फाइनल चरणमै लग्ने चाहना हाम्रो, तर हामी बाध्य हुनैपर्छ। तपाईँहरू मध्ये एकजनाले यो प्रथम कपिलवस्तु डान्स स्टारको उपाधि जित्नुहुनेछ, अर्थात् 1,11,111 रुपियाँ प्राप्त गर्नुहुनेछ। प्रशंसा, तपाईँ कतिको डराइरहनु भएको छ? कि खुसी हुनुहुन्छ, ढुक्क हुनुहुन्छ?
डर लागिरहेछ।
डर लागिरहेको छ। किन आफ्नो त्यो नृत्यमा कन्फिडेन्स थिएन? म आज सेभ हुन्छु जस्तो लाग्दैन?
लाग्छ।
अवश्य पनि। तपाईँहरू सबैको प्रस्तुति निकै नै उत्कृष्ट रहेको थियो। हामीसँग टप 10 प्रतिस्पर्धी हुनुहुन्छ। टप 10बाट हामी आज केही प्रतिस्पर्धीलाई यो मञ्चबाट बिदा गर्नै पर्ने हुन्छ। म ढिला गर्न चाहन्न। म पुनः अनुष्कासँग जान चाहन्छु। तपाईँ यदि आज यो मञ्चबाट बिदा हुनु पर्यो भने अब तपाईँको यो नृत्य यात्रा कसरी अगाडि बढाउनुहुन्छ, के गर्नुहुन्छ, कि यतिमै यो तपाईँको यात्रा अन्त्य गर्नुहुन्छ?
केही गर्दिनँ।
तपाईँ अगाडि अरू कार्यक्रममा जानुहुन्न?
जान्छु।
अवश्य पनि जानुपर्ने हुन्छ। डर लागिरहेको छ हो?
हो।
अनुष्का थारू कृपया अगाडि आइदिनु होला। अनुष्का थारूलाई सेभ भएको हेर्न को को चाहनुहुन्छ? एकपटक हात उठाइदिनु होला। Anushka Tharu, you are safe. कृपया उता गइदिनु होला। तपाईँ सेभ हुनुहुन्छ। म आयुष्मा खनाल, म सम्पूर्णसँग आउनेछु। मन्जु घरती, तपाईँलाई सेभ छु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। यदि आउट हुनुभयो भने तपाईँको पनि प्रस्तुति निकै उत्कृष्ट रहेको थियो, कृपया अगाडि आइदिनु होला। मन्जु घरतीलाई सेभ भएको को को हेर्न चाहनुहुन्छ? तपाईँले भोट गर्नुभयो मन्जुजीलाई। मन्जु घरती हामीसँग हुनुहुन्छ। तपाईँ आउट हुनुभएको छैन, तपाईँ चाहिँ फुल सेभ हुनुहुन्छ। कृपया उता गएर बसिदिनु होला। हामीसँग एकजना मात्र बोइज हुनुहुन्छ, उहाँको नृत्य हाम्रो अर्णव परियार। कस्तो लागेको थियो अर्णवजीको नृत्य? कृपया अगाडि आइदिनु होला अर्णवजी। तपाईँ सेभ छु जस्तो लाग्छ?
लाग्छ।
यदि सेभ हुनु भएन भने ल मानौ तपाईँ डेन्जर जोनमा हुनुहुन्छ। अब आगामी चरणको लागि तपाईँले मेहनत गर्न सक्नुहुन्छ नि?
अँ।
तपाईँको त्यो मेहनत हेरौँ गर्न पाउनुहुन्छ या पाउनुहुन्न। तपाईँ अर्णवजी, तपाईँ डेन्जर जोनमा हुनुहुन्न, तपाईँ सेभ हुनुहुन्छ। एकपटक जोरदार ताली बजाइदिनु होला।
सबै खुसी देखिनुहुन्छ, किन हो? शैलजा थारूज्यू, तपाईँलाई चाहिँ के लाग्छ? आफू सेफ छु जस्तो लाग्छ?
नै।
सेफ छु जस्तो लाग्दैन? अगाडि आइदिनु होला। तपाईँ अब ल मानौ तपाईँले सेफ छु जस्तो लाग्दैन नै भनिसक्नु भएको छ। तपाईँ यो स्टेजबाट आज बिदा हुनु पर्यो भने तपाईँलाई चाहिँ कमजोरी आफूमा छ जस्तो लाग्छ कि अरू कसैमा?
छ कुनै कुनै कुरा।
कुनै कुरा कमजोरी छ। अब आगामी यात्रा अन्यत्र जानुभयो भने त्यो कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ नि? तपाईँलाई चाहिँ आफू सेफ छैन जस्तो लाग्छ, तर तपाईँ सेफ हुनुहुन्छ। एकपटक जोरदार ताली बजाइदिनु होला। हामीसँग अब 6 जना प्रतिस्पर्धी हुनुहुन्छ। 6 जना प्रतिस्पर्धी मध्येबाट आज हामी केहीलाई सेभ गर्न सक्नेछौँ भने केहीलाई हामी आउट हुनुहुनेछ, अर्थात् यो मञ्चबाट बिदा दिनै पर्छ। हामीसँग सानी नानी विविशा छेत्री हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। आज तपाईँ पल्साको गीतमा नाचेको हो,
हो।
अनि आज तपाईँको यो नृत्यबाट सबैजना खुसी हुनुहुन्थ्यो, सबैले इन्जोय गरिरहनु भएको थियो, तर तपाईँ आउट हुनुभयो भने के हुन्छ? आउट हुनुभयो भने
फेरि कोसिस गर्छु।
फेरि कोसिस गर्नुहुन्छ। एकपटक जोरदार ताली बजाइदिनु होला। उहाँले आउट भएँ भने पनि म फेरि कोसिस गर्छु भन्नुभएको छ। यस्तो कन्फिडेन्ट आउनुपर्छ। तर तपाईँ आउट हुनुहुन्न, डेन्जर जोनमा पनि हुनुहुन्न, तपाईँ सेभ हुनुहुन्छ। कृपया उता उभिदिनु होला। त्यसै गरी हामीमाझ लोक तथा दोहोरी गायक यस जिल्लाकै मेरो आदरणीय दाजु शिव खनालको आगमन भएको छ। कृपया स्टेजमा आई परिचित भई आसन ग्रहण गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। अब हामीमाझ 5 जना प्रतिस्पर्धी हुनुहुन्छ। 5 जना प्रतिस्पर्धीबाट सांस्कृतिक सहसंयोजकज्यूले भन्नुभएको छ कसैलाई नफाल तर मलाई फालिदेऊ बरु, तर कसैलाई नफाल भन्नुभएको छ। तर हाम्रो बाध्यता हो, तपाईँहरूमध्ये हामी एकजनालाई यो स्टेजबाट आज बिदा गर्नै पर्ने हुन्छ। म तपाईँलाई सोध्न चाहन्छु, हामीमाझ शिव खनालको आगमन भएको छ। एकपटक जोरदार तालीले सम्मान व्यक्त गर्नुहोला। मेरो आदरणीय दाजु यस क्षेत्रकै कपिलवस्तुकै हुनुहुन्छ, लोक तथा दोहोरी गायक मेरो दाजु। तपाईँ आउट हुनुभयो भने के हुन्छ?
केही गर्दैन।
उहाँ पनि केही गर्दिन भन्नुभएको छ। सानो नानी हुनुहुन्छ, माया लाग्दो हुनुहुन्छ। हामीसँग अझै 5 जना प्रतिस्पर्धी हुनुहुन्छ। विविशा छेत्री अगाडि आइदिनु होला। सन्ध्या परियार, तपाईँ डेन्जर जोनमा पर्नुभयो भने के हुन्छ?
केही नै नै।
आगामी चरणको लागि भएका गल्तीहरू सुधार्नुहुन्न?
सुधार्छु।
अवश्य पनि तपाईँ सन्ध्या परियार अगाडि गएको कस कसले हेर्न चाहनुहुन्छ? एकपटक हात उठाइदिनु होला। तपाईँहरूको साथी पनि हुनुहुन्छ यहाँ?
हुनुहुन्छ।
हुनुहुन्छ? तपाईँहरूको साथीले अवश्य पनि भोट दिनुभयो होला। तपाईँ चाहिँ डेन्जर जोनमा हुनुहुन्न, तपाईँ सेभ हुनुहुन्छ। कृपया अगाडि गइदिनु होला। अब भने हामीसँग चारजना मात्र प्रतिस्पर्धी हुनुहुन्छ। आयुष्मा खनाल अगाडि आइदिनु होला, अझै यता आइदिनु होला। सानो नानी आयुष्मा खनाल हुनुहुन्छ। आयुष्मा खनाल आगामी चरणको लागि अगाडि बढेको हेर्न चाहने जतिले हात उठाइदिनुहोस् त। यहाँ भएमध्ये कोही साथी चिन्नुहुन्छ तपाईँको?
दुईटा।
दुईजना साथीलाई चिन्नुहुन्छ, तर तपाईँलाई धेरै दर्शकहरूले भोट दिनुभएको छ, धेरै साथीहरूले भोट दिनुभएको छ तपाईँको आगामी चरण सुरक्षित राख्नको लागि। तर तपाईँ डेन्जर जोनमा पर्नुभयो भने आज हिजो भएका गल्ती सुधार्न सक्नुहुन्छ?
सुधार्छु।
अझ चिच्चाएर भन्दिनु।
सुधार्छु।
सानो नानी हुनुहुन्छ आयुष्मा खनाल, उहाँ डेन्जर जोनमा नभएर सेभ हुनुहुन्छ। एकपटक जोरदार ताली बजाइदिनु होला। कृपया अगाडि आइदिनु। तिनैजना, तिनजना प्रतिस्पर्धी भाइ बहिनीहरू हुनुहुन्छ, प्रशंसा आचार्य, सबिना सुनुवार राई र रचना भट्टराई। यी तिनजना प्रतिस्पर्धी भाइ बहिनीहरू, तपाईँहरू तिनजना नै डेन्जर जोनमा हुनुहुन्छ। तर डेन्जर जोनबाट पनि हामी आज दुईजनालाई सेभ गर्न सक्नेछौँ, तर एकजनालाई भने हामी यो स्टेजबाट आज बिदा दिनुपर्ने हुन्छ। डर लागिरहेको छ हो प्रशंसा?
हजुर।
कति डर लागेको छ?
धेरै।
धेरै डर लागेको छ। रचना, तपाईँलाई चाहिँ आफू आउट हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
आउट हुन्छ जस्तो लाग्छ? किन आजको तपाईँको प्रस्तुति राम्रो भयो जस्तो लाग्दैन? रचनाजी, तपाईँहरू तिनजना नै डेन्जर जोनमा हुनुहुन्छ। त्यसबाट पनि प्रशंसा आचार्य कृपया अझै अगाडि आइदिनु होला। यदि तपाईँ आज यो स्टेज छोड्नुभयो भने तपाईँले चाहिँ सबैभन्दा धेरै दोष चाहिँ कसलाई दिनुहुन्छ?
कसैलाई नि।
कसैलाई दिनुहुन्न? एकपटक जोरदार ताली बजाइदिनु होला प्रशंसाजीको लागि। तपाईँको साथीहरूले पनि ताली बजाइसक्नु भएको छ। तपाईँहरू यो दर्शकमध्ये कतिजनालाई चिन्नुहुन्छ? तपाईँको साथीहरू हुनुहुन्छ?
हुनुहुन्छ।
हुनुहुन्छ? प्रशंसाजी सेभ भएको कस कसले हेर्न चाहनुहुन्छ? एकपटक हात माथि उठाइदिनु होला। प्रशंसाजी, तपाईँ डेन्जर जोनमा हुनुहुन्छ, तर तपाईँलाई आज हामी सेभ गर्न सम्भव भएका छौँ। एकपटक जोरदार ताली बजाइदिनु होला। प्रशंसाजी सेभ हुनुहुन्छ, कृपया तपाईँ उतै बसिदिनु होला। अब हामी माझ दुईजना प्रतिस्पर्धी मात्र हुनुहुन्छ। उहाँहरू दुईजना नै डेन्जर जोनमा हुनुहुन्छ। दुईजनाबाट आज हामी एकजनालाई यो स्टेजबाट बिदा गर्दैछौँ। तपाईँ जो बिदा भए पनि तपाईँको आगामी यात्रा अझ सफल बनोस्, तपाईँको यो नृत्य कर्म अझ सुधारिँदै जाओस्, अझ राम्रो बन्दै जाओस्। तपाईँ यहाँ मात्र जिल्लामा मात्र नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका मञ्चहरूमा पनि जानुहुनेछ। त्यसमा हामी ढुक्क छौँ। तपाईँले त्यस किसिमको मेहनत गर्नुहुनेछ। डर लागेको छ हो?
छ।
सबिना सुनुवार राई अगाडि आइदिनु होला। तपाईँ आज आउट हुनुभयो भने अब अन्य कार्यक्रममा जानुहुन्छ कि जानुहुन्न?
जान्छु।
एकदमै डर लागेको छ? डराउनु भएन नि त। तपाईँ आउट हुनुभयो भने तपाईँलाई डर लागेको छ?
छ।
हामी एकजनालाई यो स्टेजबाट बिदा गर्नै पर्ने हुन्छ। म ढिला गर्दिनँ। तपाईँहरू कतिलाई यसलाई कति कुराको हामीलाई मनमा कौतूहलता भइसक्यो भन्ने लागेको होला। चिटिक्क परेका हाम्रा बहिनीहरूलाई यो स्टेजबाट बिदा गर्न मनै थिएन, मेरो मात्र नभएर आयोजकको पनि। तर हामी यी दुई प्रतिस्पर्धीबाट एकजना प्रतिस्पर्धीलाई यो स्टेजबाट बिदा गर्नै पर्ने हुन्छ। एकपटक दुवैजना प्रतिस्पर्धीको लागि एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। हाम्रो कपिलवस्तुमा पनि उत्कृष्ट प्रतिभा भएका भाइ बहिनीहरू छन्, तापनि हामी यो स्टेजबाट एकजनालाई बिदा गर्नै पर्ने हुन्छ। म ढिला गर्दिनँ। सबिना सुनुवार राई, तपाईँ आज यो स्टेजबाट आउट हुनुभएको छ। तपाईँको आगामी यात्रा सफल बनोस्। रचना भट्टराई तपाईँ सेभ हुनुहुन्छ, कृपया पछाडि गइदिनु होला। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला सबिना सुनुवार राईको लागि। एकपटक जोरदार तालीले। हाम्रो प्रिय बहिनी एकदमै उत्कृष्ट नृत्य रहेको थियो, तापनि हामी उहाँलाई यो स्थानबाट, यो स्टेजबाट बिदा दिनै पर्ने हुन्छ। कृपया सबिना सुनुवार राईको कोरियोग्राफर र गार्जेन हुनुहुन्छ भने अगाडि आइदिनु होला। हामी उहाँको करियरको लागि, फ्युचरको लागि भव्य सफलताको शुभकामना पनि दिन चाहन्छौँ। तपाईँको आगामी यात्रा सफल बनोस्। यो अन्त्य होइन, यो सुरुवात हो। यसले कपिलवस्तु व्यापार मेलाले यो स्टेज प्रदान गरेको छ। तपाईँको प्रतिभा अझै निखारिँदै जाओस्, त्यो हामी शुभकामना दिन चाहन्छौँ। सँगै हामी सम्पूर्ण प्रतिस्पर्धीहरू उत्तिकै प्रतिभावान हुनुहुन्थ्यो, तापनि हामी एकजना प्रतिस्पर्धीलाई यो स्टेजबाट बिदा गर्न बाध्य भएका छौँ। सँगै हामीसँग म बेस्ट डान्सर भन्नुभन्दा अगाडि कृपया यो भोटिङ बक्स खोलिदिएर म डान्स स्टार संयोजक र सांस्कृतिक संयोजकज्यूलाई यो भोटिङ बक्स खोलिदिएर एकपटक चेक गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँ अब भोट गर्न सक्नुहुनेछ। रिजल्ट पब्लिस भइसकेको छ। अब भने तपाईँले आफूलाई मनपर्ने उत्कृष्ट नृत्य प्रदर्शन गरेको लाग्ने प्रतिस्पर्धीलाई तपाईँले भोट गर्न सक्नुहुनेछ। तपाईँले गोजीमा भोट राख्नु भएको छ भने त्यो भोट तपाईँलाई मनपर्ने प्रतिस्पर्धीलाई दिन सक्नुहुनेछ र उहाँको आगामी यात्रा सुरक्षित राख्न सक्नुहुनेछ। तपाईँको त्यो भोटले राम्रो प्रतिभा अगाडि बढ्न सहयोग पुग्नेछ। हाम्रा सांस्कृतिक संयोजक त्यसै गरी प्लिज क्यामेरामा देखाइदिनु होला। हामी यो भोटिङ बक्स खोलिरहेका छौँ र खोलिसकेपछि चापी पनि लगाइदिनु होला। तपाईँले आफूलाई मनपर्ने प्रतिस्पर्धीको लागि भोट गर्नुहोला। अब भने भोट खुला भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ अगाडि भोटिङ स्टल रहेको छ, त्यहाँ गएर तपाईँलाई आफूलाई मनपर्ने प्रतिस्पर्धीको लागि भोट गर्न सक्नुहुनेछ। यी दुईवटा भोटिङ बक्सहरू त्यहाँ हुनेछन्। तपाईँले आफूलाई मनपर्ने प्रतिस्पर्धीको कोड नम्बर, कन्टेस्टेन्ट नम्बर लेखेर त्यहाँ भोट गर्न सक्नुहुनेछ। अब भने हामी best dancer of the day publish गर्दैछौँ। को हुनुभएको छ होला बेस्ट डान्सर? म आजको best dancer of the day को नाम लिन गइरहेको छु, शैलजा थारू। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला शैलजाजीको लागि। सँगै गिफ्ट ह्याम्पर पनि प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। गाया छापसँगै रम रम चाउचाउको प्याकेट पनि रहेको छ। सेल्स म्यानेजर प्रकाश जी कृपया हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। उहाँलाई best dancer of the day भएकोमा धेरै शुभकामना दिन चाहन्छौँ। सँगै हामी आज दुईजना बेस्ट डान्सर हुनुहुन्छ, एकजना हामी पब्लिस गरिसकेका छौँ भने अझै एकजना हुनुहुन्छ। अझै एकजना चाहिँ को हुनुभयो होला? तपाईँ गेस गर्न सक्नुहुन्छ? Best dancer of the day हामीसँग अझै एकजना best dancer of the day हुनुहुन्छ, उहाँ हुनुहुन्छ विनिशा छेत्री। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। सँगै गिफ्ट ह्याम्पर पनि प्रदान गर्नको लागि म डान्स स्टार संयोजक सँगै प्रकाशजीलाई हार्दिक अनुरोध गर्दछु। उहाँ सेल्स एरिया म्यानेजर पनि हुनुहुन्छ। एकपटक उच्च सम्मान सम्पूर्णले एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। र भोलिको विधा लगायत समग्र यो डान्स स्टारको बारेमा जानकारी गराइदिनको लागि म प्रथम कपिलवस्तु डान्स स्टारको निर्णायक संयोजक विजय सारू मगरज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
Okay, thank you so much हाम्रो एङ्कर सरलाई। Okay guys, best of luck. आज टप 9 सिलेक्ट हुनुभएको छ। कोरियोग्राफर पनि best of luck and thank you so much यहाँसम्म दिनरात खटेर यहाँसम्म ल्याइदिएकोमा। सो अझैसम्म हजुर हिडन हुनुहुन्थ्यो, सो भोलिबाट चाहिँ हजुर अलिकति ओपन भएर है आउनुपर्छ, because भोलिको राउन्ड भनेको dance with your choreographer. So प्रत्येक पार्टिसिपेन्टको जति पनि कोरियोग्राफर हुनुहुन्छ हजुर उहाँसँग डान्स गर्ने। अहिलेसम्म हिडन भएर काम गर्नु भएको छ, अब चाहिँ पालो आएको छ देखेर काम गर्नलाई। So best of luck all of you guys, hope for the best है। आफ्नो बेस्ट दिनु होला, आफ्नो फर्म खतरा के छ कस्तो छ है, भोलि हामीलाई एकदम के गुजबम आउने खालको पर्फर्मेन्स दिनु होला। सो सी you tomorrow. अनि पर्सिको लागि चाहिँ फ्री राउन्ड हुन्छ, सो त्यसको लागि सोचेर राख्नु है त। Okay, thank you, thank you so much.
Thank you निर्णायक संयोजकज्यूलाई। अब सम्पूर्ण प्रतिस्पर्धी भाइ बहिनीहरू आफ्नो स्थानमा जान सक्नुहुनेछ। कोरियोग्राफर तपाईँ सम्पूर्णको लागि पनि हामी हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। सँगै सम्पूर्ण निर्णायक ज्यूहरूप्रति पनि हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। सांस्कृतिक संयोजक, सहसंयोजक सम्पूर्णमा हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। महासचिव वासुदेव खनालज्यू, तपाईँप्रति पनि हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। म स्मरण गराउन चाहन्छु, प्रथम कपिलवस्तु डान्स स्टारको आजको कार्यक्रम सकिसकेका छन्। आज रिजल्ट पब्लिस पनि सकिसकेको छ। अब भने हामी सांस्कृतिक कार्यक्रममा प्रवेश गर्नेछौँ। तपाईँसँग पनि कुनै प्रतिभा छन्, तपाईँका कला गला छन् भने पनि हाम्रा सांस्कृतिक संयोजक र सहसंयोजकसँग नाम टिपाउन सक्नुहुनेछ।
पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो।
म जानकारी गराउन चाहन्छु, हाम्रो मुख्य प्रायोजकको रूपमा रहनु भएको छ गाया छाप डिटर्जेन्ट पाउडर। त्यसै गरी गाया छाप डिटर्जेन्ट पाउडरले नै हामीलाई टिकट प्रायोजन गरेको छ। सँगै हामीलाई प्रथम कपिलवस्तु डान्स स्टारको प्रथम पुरस्कार प्रायोजन गरेको छ बराह होजियरी उद्योग दरखास्तले। त्यसै गरी डान्स स्टारको द्वितीय पुरस्कार प्रायोजन गरेको छ सरू साइकल स्टोर र सिद्धार्थ डिजिटल प्रिन्ट। त्यसै गरी तृतीय पुरस्कार प्रायोजन गरेको छ Om Pandey hardware and कलर हाउस चपरगाउँले, त्यसगरी सान्त्वना स्थान पुरस्कार प्रायोजन गरेको छ बुद्धभूमि मेट्रो मेजेस्टिक कोच चन्द्रटाले। तपाईसँग पनि कुनै प्रतिभा छन् भने त्यो प्रतिभाको लागि हामी यो स्टेज प्रदान गर्नेछौँ। त्यसको लागि तपाईँ सांस्कृतिक संयोजक र सहसंयोजकसँग नाम टिपाउन सक्नुहुनेछ। तपाईँको प्रतिभा हामी यो स्थानबाट, यो स्टेजबाट त्यो प्रतिभा प्रस्फुटनको लागि यो स्थान दिनेछौँ। हामी प्रथम कपिलवस्तु व्यापार मेलामा रहेका छौँ। यसको उद्देश्य यस क्षेत्रका प्रतिभाहरूको प्रस्फुटन गर्ने पनि एउटा उद्देश्य हो। सँगै यस क्षेत्रका व्यवसायी, उद्योगी, व्यापारीको प्रवर्धन गर्नु, सँगै जिल्लाको समग्र पर्यटकीय क्षेत्रको प्रवर्धन गर्नु पनि रहेको छ। राष्ट्रिय स्वाधीनताका लागि राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रको लागि राष्ट्रिय औद्योगिकरण र व्यापार विविधीकरण भन्ने मूल नारासहित सञ्चालित यो मेला आज आठौँ दिनमा रहेको छ। प्रदेशकै सबैभन्दा ठुलो मायादेवी रङ्गशालामा हामी रहेका छौँ। हामीसँग थुप्रै राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति पनि बाँकी रहेको छ। हामी सांस्कृतिक कार्यक्रममा अब प्रवेश गर्नेछौँ।